घरमै बोला भने पनि।
अनि अत्यन्तै सुन्दरी गायिका बबिना किराँतीलाई आजको हाम्रो एनबिएल पोडकास्टको 10औं एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
Thank you.
आजको दिनसम्म बबिना किराँती झन्डै मैले अघि पनि उद्घोष गरिसकेँ, झन्डै 500 हाराहारी गीत गाइसक्नु भएको छ यहाँले, होइन? यो गीत गाइरहँदा यहाँसम्म आइरहँदा चाहिँ ठ्याक्कै बबिना किराँती भनेर चिनाएको गीत चाहिँ तपाईँलाई कुन जस्तो लाग्छ?
यस्तो रहेछ, मेरो गीतको फेरि लिसनरहरू चाहिँ फरक फरकै हुनुहुन्छ हौ फेरि यस्तो होइन, किनभने तपाईँलाई चरी भए भुरुरु जति हुन त अल नेपालले नै सुन्नु भएको छ यो गीत चाहिँ। किन भन्नुहुन्छ भने तपाईँको मान्छे अब इन्टरटेनिङ डान्सिङ यताउता भन्दा पनि सुन्ने फिलिङ्स हुन्छ नि, फिल त तपाईँको नेपालीहरूको सबै भनौँ न सबैको एउटै त फिल होइन।
हो।
त्यो गीतको लिरिक्सले छोएपछि चाहिँ तपाईँलाई त्यो हिसाबले सबैले सुन्नुभएको छ।
त्यही त।
त विशेष गरेर पूर्वेली भेगमा चाहिँ यो गीतले मलाई बबिना किराँती भनेर एक हिसाबले चिनायो, धेरै नै माया पनि धेरै पाएँ। अनि तपाईँको पश्चिमतिर हेर्नुभयो भने अलिकति पश्चिम साइडमा अँध्यारो औँसीको रात भन्ने छ, त्यो गीतले एकदमै राम्रो गर्यो।
त्यही।
अर्को फिल्म लाइनमा पनि हेर्नुभयो भने तपाईँको आइटम गीत बेचिदिन्थे यो जवानी, मैले भने हो तपाईँको चरी भए बेचिदिन्थे उही भन्यो सँगसँगै आएको गीत हो कि फेरि मेरो लाइफमा, बुझ्नुभयो नि, मेरो करियरमा चाहिँ त्यस्तो धेरै छैन कि एक वर्षभित्रै आएको गीत हो सबै गीत होइन।
बेचिदिन्थ्यो। यो त झन्डै 6 वर्ष अगाडिको गीत हो है।
अनि तपाईँको बेचिदिन्थे यो जवानीको लिसनर फरक छ होइन, तपाईँको चरी भएको फरक छ, अनि यता अँध्यारो औँसीको फरक छ।
त्यही ओइ भने
त्यस्तै गरेर सबै खालको गीतहरू चाहिँ अरू अरू गीतहरू पनि सबै मैले आफूलाई चाहिँ जहिले लकी पनि सम्झिन्छु कि कस्तो धेरै भेराइटी भएको गीतहरू, भेरिएसनमा गीतहरू गाउनु पाएको छु होइन। त्यो चाहिँ कसैले मलाई विश्वास गरेर मेरो भोकललाई, मेरो आवाजलाई विश्वास गरेर धेरै प्याटर्नको गीतहरू गाउन पाएँ नि त। त्यो भएर चाहिँ यही गीतले चिनायो भन्दा पनि अझै बाँकी छ गर्न त, तपाईँको अझै तपाईँले मैले अझै गर्नु त धेरै छ, तर अहिलेसम्म चाहिँ जस धेरै गीतहरूले धेरै खालको गीतहरू गाउनु पाएँ।
छ हो, त्यही त।
त्यो भएपछि फरक फरक श्रोता हुनुहुन्छ, उहाँहरूले कसरी चिन्नुहुन्छ।